अभियान टेलिभिजन, अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई कार्यक्रम हाम्रो नेपाल राम्रो नेपालमा। दर्शकवृन्द, हाम्रो नेपाल राम्रो नेपाल यस कार्यक्रममा हामीले खास गरेर हाम्रो देश नेपाललाई कसरी राम्रो बनाउन सकिन्छ, कस्ता मान्छेहरूले यो देशलाई राम्रो बनाउन प्रयत्न गरेका छन्, यो यावत कुराहरू हामीले खोज्ने प्रयास गर्छौँ। र यस कार्यक्रममा हामीले नेपालका शिक्षकहरू, राजनीतिज्ञहरू, डाक्टर, इन्जिनियर, पाइलट सबै क्षेत्रका मान्छेहरू हामीले ल्याउन सक्छौँ र एनआरएनए विदेशमा रहनुभएका प्रभुत्व व्यक्तिहरूलाई नै हामीहरूले इन्टरनेट मार्फत ल्याउने गर्छौँ, जसको लागि हाम्रो ठेगाना हो, उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। भाइबरमा पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भने इमो र वाट्सएपमा पनि उहाँहरूले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो नम्बर हो 8955053447। यसमा उहाँहरूले म्यासेज गरेर फलानु दिनमा म आउन सक्छु भनेर म्यासेज लेख्न सक्नुहुन्छ र हामीले त्यो अनुसारको उहाँहरूलाई म्यासेजमा यो फलानु दिनमा तपाईँको समय भनेर समय निर्धारण गर्न सक्छौँ। दर्शकवृन्द आउनुहोस्, आज यस कार्यक्रममा हामीले यो देशलाई कसरी राम्रो बनाउन सकिन्छ र खास गरेर यो हाम्रो अहिले उत्तरी जुन भेलमा धेरै लामो समयदेखि शिक्षण पेसा गरेर आउनुभएको थियो र उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी चितवनका जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ भने चितवन जिल्लाको एउटा प्राकृतिक चिकित्सालय छ, बागेश्वरी प्राकृतिक चिकित्सालय, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कमल मल्ल। आउने दर्शक पनि उहाँलाई हामीले यस कार्यक्रममा स्वागत गरौँ। कमल मल्लजी, कार्यक्रम हाम्रो नेपाल राम्रो नेपालमा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
यो लकडाउन छ, यो यहाँको खास गरेर यो अहिले हामी सुरुमा गरौँ बागेश्वरी प्राकृतिक चिकित्सालय, यो लकडाउनले यो घडीमा के गरिरहेको छ?
अहिले त लकडाउनै छ, बन्दाबन्दी नै छ।
हजुर हजुर
तथापि हामीले हिजो अस्तिबाट हामीले के गर्यौँ भने इनपेसेन्ट जो भित्रै बस्नुहुन्छ, भित्रै खानुहुन्छ, भित्रै उपचार हुन्छ, उहाँहरू बाहिर जान पनि सक्नुहुन्न, बाहिरबाट आउने कोही व्यक्तिलाई भेट्न पनि सक्नुहुन्न।
हजुर।
र हाम्रा जुन कर्मचारी भाइ बहिनीहरू हुनुहुन्छ उहाँले उहाँलाई चाहिँ त्यहीँ भित्रै सेवा गर्नुहुन्छ। त्यसरी चाहिँ हामी अहिले चाहिँ एक दुईजना बिरामीहरू हुनुहुन्छ, उहाँलाई सेवा गरिरहेछौँ।
ए अनि तपाईँहरू जहाँका चिकित्सकहरू जाने आउने समस्या त केही होला नि?
हामी हाम्रा चिकित्सकहरू प्राय हाम्रो एकजना मेडिकल डाइरेक्टर डाक्टर हेमराज कोइरालाजी हुनुहुन्छ, उहाँलाई पहिला त्यहीँ क्वार्टर दिइएको थियो र विशेष कारणवश उहाँले आफ्नो बाहिर बस्नुहुन्छ, उहाँ जानुहुन्छ।
हजुर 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 हजुर
अरू डक्टरहरू डाक्टर सृष्टि पौडेल भन्ने हुनुहुन्छ र अरू हाम्रा स्टाफहरू हुनुहुन्छ जो उहाँहरू बाहिर जानुहुन्न र उहाँलाई खाद्यान्न, उहाँलाई चाहिने चिजहरू पनि त्यहीँ भित्रै उपलब्ध छ र उहाँहरू त्यहाँभन्दा बाहिर जान पाउनुहुन्न।
हजुर हजुर हजुर
हामीले त्यो व्यवस्था गरेर राखेका छौँ।
हजुर। अब यहाँ यो प्राकृतिक चिकित्सालयको अध्यक्ष पनि भइसक्नु भएको हुनाले यहाँलाई के के टिप्सहरू थाहा होला यो कोरोनाबाट बच्नको लागि, यो कोरोनाको भाइरसबाट, यो सङ्क्रमणबाट बच्नलाई हामीले घरेलु उपायहरू, टिप्सहरू केही हुन सक्छन्? नेपालको तर्फबाट केही सुरु गरियो होला, यहाँले आफ्नै विधिहरू अप्नाउनु भयो होला, केही टिप्सहरू हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई मैले राखिदिन अनुरोध गरेँ।
विशेष गरेर यो कोरोनाको बेलामा हामीले
हजुर
सबैभन्दा पहिला त बन्दाबन्दी नै भयो, घरभन्दा बाहिर नै निस्कन भएन प्रथम कुरो।
हजुर
दोस्रो कुरो, खानेकुराहरूमा जो सुर्ती, चुरोट अथवा मदिरा जस्ता कुराहरू बिल्कुलै खानु भएन र त्योभन्दा बाहेक विशेष गरेर लसुन, टिमुर, मरौटी जस्ता वस्तुहरू जो आफै बेसार जस्ता आफै पनि एन्टिबायोटिक चिजहरू हुन्, हाम्रो पुर्खौलीहरू रैथाने खाद्यान्न पनि हुन् यिनीहरू, रैथाने औषधि भनौँ अब ती औषधिहरू चाहिँ सकिन्छ भने, भेटिन्छ भने ती वस्तुहरू खाँदा राम्रो हुन्छ।
हजुर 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 हजुर। अनि अब यो हाम्रो नेपालको यो चिकित्सा विभाग छ नि, यसले त्यसलाई मान्यता दिएको छ?
यो वैकल्पिक चिकित्सा पद्धति भनिन्छ।
हजुर हजुर
त्यो वैकल्पिक चिकित्सा पद्धतिमा अहिले यसको नयाँ भर्खरै भारतमा चाहिँ केही वर्ष पहिले नै यो सुरु भएको हो, तर नेपालमा चाहिँ केही वर्ष यता मात्रै अलिअलि बामे सर्दैछ, जसमा दुई चारवटा मात्रै काठमाडौँमा दुई चार प्राइभेटहरू छन्।
हजुर हजुर
र यो बेल्टमा चाहिँ जस्तो रजरमा सबैभन्दा पहिला सुरु भयो, त्यसपछि हाम्रो भयो, त्यसपछि गएर अहिले सैना मैना बुटोलमा एउटा सैना मैना भन्ने छ, सैना मैनामा पनि एउटा चाहिँ प्राकृतिक चिकित्सालय छ।
हजुर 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 हजुर।
र अबको भावी दिनहरूमा नेपाल सरकारले पनि प्राकृतिक चिकित्सा पद्धतिलाई अथवा वैकल्पिक चिकित्सा पद्धतिलाई सुरु गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले पनि हामीले पनि झकझकाएका छौँ र उहाँहरूले पनि मनन गर्नुभएको छ। मलाई विश्वास छ भावी दिनमा प्राकृतिक चिकित्सा नेपालमा धेरै वृद्धि भएर जानुपर्छ र जान्छ पनि होला।
जस्तो यहाँहरूको पछाडि सरकार हिँडेको देखिन्छ, जस्तो कि यहाँले बागेश्वरीमा संस्कृति शिक्षा सुरु गराउनु भयो, त्यसै गरेर अनि प्राकृतिक चिकित्सा सुरु गराउनु भयो। यो अहिले सरकारले फ्लो गरेको छ भनौँ न, त्यसलाई निरन्तर दिइरहन उसले चाहिरहेको अवस्था छ। अब सरकारले अहिले संस्कृत शिक्षा पठन पाठन सुरु गर्ने नेपालभरि भन्ने कुरा आयो, प्राकृतिक चिकित्सालय अगाडि बढाउने कुरा आइरहेको छ। त्यस्तै अब यो यहाँहरू रहेको ठाउँ बागेश्वरी धार्मिक वन क्षेत्र मानिन्छ, त्यहाँ नेपालका जडीबुटीहरू केही हुन सक्छन् र यो प्राकृतिक चिकित्सालयले नेपालभरिमा के कस्ता जडीबुटीहरू छन् त्यसलाई प्रशोधन गरेर औषधिको रूपमा एउटा उद्योगको रूप स्थापना गरेर देश विदेश औषधि निर्माण गरेर निर्यात गर्ने काम सोच के छ?
यो राम्रो प्रश्न ल्याउनु भयो।
हजुर
प्राकृतिक चिकित्सामा जडीबुटी सम्बन्धी त्यति चाहिँ आइपर्दैन, यो आयुर्वेदिकमा पर्ने कुरा हो।
हजुर हजुर हजुर
तथापि यो वैकल्पिक चिकित्सा पद्धतिभित्र आयुर्वेदिक पनि पर्छ, युनानी पनि पर्छ, प्राकृतिक चिकित्सा पनि पर्छ।
हजुर
र हामीले पनि के गरिरहेछौँ भनेदेखि त्यहाँ हो तपाईँले भने जस्तै त्यहाँ चाहिँ जडीबुटीका पनि छन्। योगी नरनाथ गुरुले त्यहाँ संरक्षण गरेर राख्नु भएको थियो र अहिले हामीसँग 200 जति लगभग गाईहरू छन्।
हजुर
ती गाईहरू चरनचारन भएको हुनाले हामीले तीलाई चाहिँ बाउन्ड्री गरेर त्यसलाई हुर्काउन चाहिँ सकेका छैनौँ, गरेका छैनौँ।
हजुर हजुर
तर भावी दिनमा त्यसको सोच तयार हुन्छ एउटा कुरा। दोस्रो कुरा गुरुकुलमको कुरा जुन गर्नुभयो, हामीसँग गुरुकुलमका बच्चाहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो, विशेष बहिनीहरू त हुनुहुँदैन थियो, भाइहरू हुनुहुन्थ्यो।
हजुर
र भाइहरू अहिले चाहिँ यो लकडाउनको पिरियडमा आफ्नो आफ्नो घरमा जानुभएको छ र मात्रै अहिले दुईजना भाइहरू त्यहाँ हुनुहुन्छ र अहिले पठन पाठन पनि भएको छैन, किनभने हामीसँग गुरुहरू त्यहाँ हुनुहुन्न, बाहिरबाट ल्याउनुपर्छ।
हजुर
बाहिर ल्याउन जाँदा ज्यादै गाह्रो भएको हुनाले यसलाई चाहिँ अब संस्कृत पद्धतिलाई, आयुर्वेदिकलाई, प्राकृतिक चिकित्सालाई, युनानी पद्धतिलाई यदि नेपाल सरकारले समयमै ध्यान पुर्याएर गर्यो भने मलाई विश्वास छ कि जुन एलोप्याथिकले अहिले जुन विश्व खाइरहेको छ त्यो एलोप्याथिक 2030सम्ममा मैले भेटाएको तथ्याङ्क अनुसार 2030सम्ममा 70% मानिसहरू प्राकृतिक चिकित्सा अथवा युनानी पद्धति अथवा आयुर्वेदिकमा फर्किनेछन् भनेर भनेको छ।
हजुर हजुर हजुर
किनभने यसको साइड इफेक्ट हुँदैन
हजुर
र सस्तो पनि छ, विश्वासिलो पनि छ र मानिसलाई सबैभन्दा ठुलो कुरो भनेदेखि एउटा रोग सन्चो भएर अर्को रोग सुरु हुँदैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो पद्धति राम्रो छ र नेपाल सरकारले पनि यसको मनन गर्न आवश्यक छ र मलाई विश्वास छ भावी दिनमा नेपाल सरकारले पनि मनन गर्नेछ।
हजुर हजुर। जस्तो मैले किन यो प्रसङ्ग जोडेको भने यहाँहरू प्राकृतिक चिकित्सालय चलाइसक्नुपर्छ। प्राकृतिक भने प्राकृतिक नै हो आखिर।
हो।
तातो पानी भन्नुहोस्, जेसुकै भन्नुहोस्, अब मान्छेको हातखुट्टा भाँचियो तपाईँहरूले काप्रो बाँधेर होइन, कुखुराका अन्डा सन्डा चल्ला सल्ला त्यहाँ लगाएर काप्रो बाँधेर सन्चो गराउनुहुन्छ, प्राकृतिक चिकित्सा हो। अहिलेको डाक्टरहरूले काटेर फोरेर के गरेर फलाम डन्डी स्टिल के भनेर हालेर जोड्ने काम गर्छन् होइन। प्राकृतिकमा चिकित्सामा त खर्च पनि कम र भरपर्दो पनि थियो छ होइन। र यस्तै तपाईँहरूको त्यही किसिमले जाँदै त्यही नै हो आखिर तपाईँहरूको प्रवृत्ति भनेको त। र त्यसमा हामी कहाँ नेपालमै भएका जस्तो जडीबुटीहरू प्रयोग गरिन्छ प्राकृतिक चिकित्सालयमा होइन, अब हामी कहाँ भएका स्रोत साधन प्रयोग गरिन्छ, त्यो पनि सँगै लाने यहाँले पहल गर्नु भएको छ कि सरकारलाई घचघचाउने र त्यसको लागि एउटा डकुमेन्ट तयार पारेर त्यसलाई सठै लाने गर्नुभयो भने राम्रो हुन्थ्यो होइन। अब यो अर्को निकाय त जन्मिन गाह्रो छ भन्ने खोजेँ मैले।
एकदम त्यो के छ भने अहिले नेपाल सरकारले एउटा प्राकृतिक चिकित्सा सम्बन्धी,
हजुर
आयुर्वेदिक भन्दा पनि प्राकृतिक चिकित्सा सम्बन्धीको एउटा करिकुलम डेभलपमेन्ट गरिरहेछ।
हजुर
त्यो करिकुलम डेभलपमेन्टको कमिटीभित्र, त्यसको समितिभित्र हाम्रो डाक्टर हेमराज कोइराला पनि हुनुहुन्छ र उहाँले अब कति कक्षाबाट कसरी जाने भन्ने कुरा त अझ छलफल हुन बाँकी नै छ।
हजुर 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 हजुर
तर सुखको अथवा खुसीको कुरा के हो भने नेपालमा प्राकृतिक चिकित्साको करिकुलम डेभलपमेन्ट भयो, पाठ्यक्रमको विकास भयो, हुने भयो, त्यो नै सबभन्दा राम्रो कुरा हो।
हजुर हुने भयो। हजुर हजुर हजुर
र अब पाठ्यक्रम भइसकेपछि त्यही अनुरूपको चाहिँ क्लासमा पठन पाठन हुनेछ, त्यही अनुसारको चाहिँ चिनारी हुनेछ र त्यो लागू अथवा त्यसको उपचार पद्धतिको सिकाउने छन्, मूल्य तय हुनेछ।
हरेक जडीबुटीको चिनारी हुनेछ। हजुर हजुर मूल्य पनि तय भयो भने त मान्छेले खेती गर्ने भए।
हो, जस्तो अहिले हामीले अब एउटा मात्रै उदाहरण दिउँ, समयको थोरै पनि होला कि हामी यो सुगर पेसेन्टहरू जुन छ, सुगरका बिरामीहरू जति आउनु भएको छ ती सुगर अथवा चिनी रोगका बिरामीहरू उहाँहरूलाई हामीले अरू त छँदैछ, पद्धति छँदैछ, तर पनि हामीले भने काउनो भन्ने जो रैथाने खेती हो हाम्रो, त्यो काउनो खेती, काउनोबाट हामीले सन्चो बनाएका छौँ।
हजुर हजुर चिनी रोग। हजुर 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 हजुर
त्यसैले चाहिँ के भनेदेखि हामीसँगै उपचार छन्, हामीसँग नै औषधिहरू छन्, तर हामीले त्यो नखाएर हामी एलोपेथिकमा डाक्टर साहबहरूसँग जान्छौँ। डाक्टर साहबहरूले आफूले जे पढ्नु भएको छ, जे जान्नुभएको छ त्यही गर्ने हो, उहाँलाई पनि दोष त छैन, होइन?
हजुर
त्यसैले के भनेदेखि हामी हाम्रो हिजो हजुर हाम्रै चाहिँ गाउँघरमा पनि हात भाँच्यो भने सिकारी लहर खुवाउने र सिकारी लहर चाहिँ ल्याएर हातमा काम्रो बाँधेर राख्ने चलन थियो।
हजुर हजुर
त्यसैले यो पद्धतिको विकास गर्नुपर्छ
हजुर।
जसले राष्ट्रिय धन पनि जोगाउँछ र जनशक्ति पनि छिटोभन्दा छिटो यही देशमा उत्पादन हुन्छ।
अलिकति म प्रसङ्ग अलिकति थोरै मोड्न खोजेँ। यहाँले शिक्षण पेसा खास गरेर हाम्रो दुर्गम क्षेत्र भनौँ, कर्णाली अञ्चल जस्तो दुर्गम भनिन्छ नि, त्यो क्षेत्रमा बसेर शिक्षण पेसा गर्नुभयो लामो समय। त्यहाँका जडीबुटीहरू, त्यहाँका यार्सा गुम्बाहरू लगायत सबै कुराहरू त्यहाँका यहाँलाई केही अनुभव छ भनेर मैले कुरो अलिकति खोतल्न खोजेँ हो। के छ त्यो यार्सा गुम्बाको शक्ति बारेमा, त्यो पाइने क्षेत्रको बारेमा, त्यहाँ अन्य जडीबुटीको अरू अवस्था र नेपालको अन्य भूभागमा कहाँ के कस्तो अवस्था हुनसक्छ, अलिकति यहाँलाई जाने थाहा भएसम्म मैले।
धन्यवाद। यो कस्तो भने अलिकति जानकारी गराउँ कि यार्सा भनेको बर्खा, कुन्बो हो।
हजुर हजुर
हामी यार्सा कुम्बो भन्छौँ होइन, यार्सा कुन्भो हो।
हजुर हजुर
यार्सा भनेको बर्खा, कुन्बो भनेको किरा।
हजुर हजुर।
बर्खामा मात्रै पाइने किरा अथवा त्यो कति बेला पाइन्छ त भनेदेखि जब हिउँ पर्न सुरु गर्छ, हिउँ परिसकेपछि ठुलै हिउँ भइसकेपछि जब हिउँ
त्यसलाई व्याख्या एकछिन गर्नु होला। त्यसलाई यार्सा कुम्बा भनेको बर्खे किरो भन्नुभयो। हामीले सुनेर पढेको हिँड्ने वृक्ष, हिँड्ने रुख, बिरुवा, त्यो हिँड्ने बिरुवा संसारमा त्यो किराको रूप छ तर हिँड्छ भनेर हामी बुझ्या हो।
हिँड्छ। हो, सही कुरा हो त्यो, जे बुझ्नुभयो सही कुरा बुझ्नुभयो।
यहाँले व्याख्या गरेर अलिक फरक पायो। हजुर हजुर
तर मात्रै के भन्न खोजेको, कति बेला पाइन्छ त भनेदेखि जब हिउँ बिलाउँछ, हिउँ बिलाइसकेपछि हिउँ कति बेला बिलाउँछ त भनेदेखि त्यहाँ चैत वैशाख जेठ असार साउनतिर गर्मी बिलाउँछ, त्यति बेला त्यो किरो त्यहाँ हिँड्छ।
हजुर गर्मीमा। हजुर हजुर हजुर
त्यसको दुईवटा आकार हुन्छ, यतातिर चाहिँ रुख जस्तो देखिन्छ, तल चाहिँ पाटा पाटा भएको चाहिँ देखिन्छ होइन, खुट्टा पनि हुन्छ, त्यो हिँड्छ पनि, मान्छे बसेर खोज्छन् त्यो होइन, बसेर खोज्छन्,
हजुर खुट्टा पनि हिँड्छ। हजुर हजुर गाइने किरा भन्छ। हजुर गाइने पुतली किराको स्टाइल हुन्छ त्यो।
त्यस्तै त्यस्तै हुन्छ लगभग लगभग।
हजुर
त्यसैले के त भनेदेखि अब त्यसको धेरै व्याख्याहरू छ। त्यो जीवन बुटी भनी भनिन्छ त्यसलाई होइन, त्यसको व्याख्या गर्न सबै त मैले पनि नसकुला, तर म डोल्पामा बस्दाखेरि डोल्पाको माथिल्लो हिमालमा र अहिले हुम्लामा पनि अहिले पाइन्छ, तर विशेष गरेर डोल्पा र बझाङको उत्तरी सीमामा त्यो बढी मात्रा पाइन्छ र त्यो जीवन बुटी भनिन्छ।
हजुर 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 हजुर
त्यसको चाहिँ शक्ति प्रशस्त मात्रा हुन्छ भन्छन्, तर मैले चाहिँ त्यो खाना त खाएको छु, तर त्यसले कति उपलब्धि गर्यो भनेर मैले चाहिँ मापन चाहिँ गर्न सकिनँ।
गर्ने। हजुर हजुर हजुर। अनि त्यहाँ त्यो क्षेत्रमा अन्य बहुमूल्य जडीबुटी पनि त थिए, हुन्छन् यहाँलाई कति जानकारी छ?
होइन छ, त्यहाँ त निलो तुतो पाइन्छ, चिरैतो पाइन्छ, अमिलो पाइन्छ, दसौँ प्रकारका चाहिँ त्यहाँ चाहिँ जडीबुटीहरू छन्। त्यो त्यत्तिकै भएछ। धेरै मान्छेहरूले चाहिँ नेपालगञ्ज ल्याउनुहुन्छ, नेपालगञ्जमा पनि बिक्री हुँदैन, त्यो चाहिँ लखनऊ, बहराइच, कानपुरतिर लान्छन् र तिनले पनि बडा दुःख पाएर बेच्छन्।
हजुर,
उहाँको मान्छेहरू ल्याउनुहुन्छ, भुत्ले भन्ने हुन्छ, जटामसी भन्ने हुन्छ, पाँचौले पनि हुन्छ होइन।
पाँचौँले नै राम्रो
तर त्यो बजार नभएको हुनाले त्यहाँका मान्छेहरू, त्यहाँका जुन व्यवसायीहरू हुन्छ, दुःख पाउनु भएको छ बिचरा।
हजुर दुःख पाउनु भयो। ए हजुर। अनि हजुर त्यो क्षेत्रमा बसेको, कर्णाली क्षेत्रमा बसेको नाताले अहिले जुन विवादित भूमि छ नि, भारत चिन नेपालको जो विवादित भूमि भनिएको छ त्यो सिमानामा पर्छ के अरे होइन, अलिकति त्यो कर्णालीकोले पनि छुन्छ त्यो टुँडातिर होइन, यता दार्चुलाले पनि छुन्छ होइन, महाकालीको उपल्लो उत्तरको भेगले पनि छुन्छ भने तपाईँहरूको पश्चिम भेगले छुन्छ। त्यो भूमितिर यसो हजुरहरूको के छ, ह्यामफ्याम आइजाइ के थियो?
अहिले वर्तमान कार्यकालको सन्दर्भ ल्याउनु भयो, ठ्याक्कै टिङ्करमा म पुगेको छैन।
हजुर हजुर हजुर
के छ भने दार्चुलातिरबाट, धारचुलाबाट भारतीय अथवा नेपाली नागरिकहरू ताक्लाकोट भनेर भनिन्छ। ताक्लाकोट त्यहाँको प्रान्तीय राजधानी पनि हो क्यारे।
हजुर हजुर
अनि त्यसपछि हामी मानसरोवर जान्छौँ त्यहाँबाट होइन।
हजुर
अहिले त्यही बाटोको नाम आइरहेछ।
हजुर
र यताबाट हामी हुम्लाबाट जाँदाखेरि म पनि गएको छु।
हजुर
हामी जाँदाखेरि चाहिँ हुम्ला कर्णाली तरेर सेरा भन्ने गाउँमा गइन्छ।
हजुर
सेराबाट अनि त्यहीबाट गाडी चढेर ताक्लाकोटमा गएर त्यहाँ मानसरोवर जान्छौँ। अब कुरा आयो यो टिङ्करको कुरा।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ 72-73 सालतिर नै भारत र चिनको प्रधानमन्त्रीहरूको नेगोसिएसन भयो, बाटो खोल्ने कुरा भयो।
हजुर
बाटो मैले पाएको रेकर्ड अनुसार म गल्ती नभएमा सन् 1905मा यसको निर्णय भएको थियो।
हजुर
एउटा क्याबिनेट बैठक बसेको थियो भारतमा र 1908मा खन्ने भनेर भनियो, तर कारणवश खनिएन।
हजुर
14मा सुरु गरियो, 14मा सुरु गरियो।
हजुर
अहिले बल्ल यो चाहिँ लगभग लगभग मैले सुनेअनुसार 80 किलोमिटर बाटो खनिएको छ, 79-80 किलोमिटर बाटो खनिएको छ। र नेपाल सरकारले अहिले थाहा पायो।
हजुर।
दुर्भाग्य हो, आफ्नो देशमा 80 किलोमिटर बाटो खन्दाखेरि पनि थाहा पायो भने।
अनि यो यहाँनिर म अलिकति यहाँलाई रोकेँ, यो सम्बन्धित मन्त्रालयहरू भन्छौँ नि हामीले, त्यसको रक्षा सुरक्षा होइन, अब भूमि सम्बन्धीका मन्त्रालयहरूको विभिन्न विभागका कुराहरू आइरहेछ। कहिले हामीलाई थाहै छैन भन्छन्, भोलि त हामीलाई थाहा थियो किन थाहा नहुने भन्छन्। ए हाम्रा के अरे पर्यटन मन्त्रीले त्यसो भन्छन्।
परराष्ट्र मन्त्री सीमाविदहरू
अनि रक्षा मन्त्री हेलिकप्टर लिएर घुम्न गएका छन् 2-4 महिना पहिल्यै होइन, सेनाको हेलिकप्टर लिएर घुम्न गएका छन्, उनले केही खबर नगर्नु, कुरा लुकाउनु होइन। अब गृहमन्त्रीका यत्र चाहिँ नि हाम्रो बालुवामा पानी खाने बढी पैसा त्यहाँ खर्च भएको छ, सुरक्षा निकायहरूलाई सिडिओलाई खर्च भएको छ होइन, त्यहाँका सुरक्षा निकायहरूलाई खर्च भएको छ, गुप्तचर विभागलाई खर्च भएको छ होइन, सेनाहरूलाई खर्च भएको छ। यी कसै यानि मुखदर्शक भएर बसेका हुन् या यिनीहरूको मुखमा पिरालु कोदिया हो या दुईतिरको नुन पानी खाएका हुन् अनि ठुलोसँग ठुलो धेरै नुन पानी खाएको त्यसको अलिक बचाउ गरेका हुन्, के होला यो खास?
मैले अरू कुरा त मैले के भन्न सकिनँ, कसको नुन खाएको हो, कसको पानी खाएको हो, कसको चाहिँ अन्न पानी खाएको भन्न त म सक्दिनँ।
हजुर हजुर
जे होस्, हाम्रो आदरणीय जो सरकारमा बस्नुभएको छ उहाँले आफ्नो आफ्नो अङ्गमा बस्नुपर्छ। परराष्ट्र मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, अथवा आफ्ना चाहिँ ठाउँ ठाउँमा सिडिओहरू साहबहरू हुनुहुन्छ, सशस्त्रहरू छन्, जनपथहरू छन्, सेनाहरू होलान्।
हजुर हजुर
त्यस कारण आफ्नो सीमाभित्र भएको आफ्नो घरको कम्पाउन्ड, हामी अहिले मेरो जग्गा तपाईँले एक हात मिच्नुभयो भने म मुद्दा जान्छु अदालतमा, एक हात मात्रै मिच्नुभयो भने मुद्दा जान्छु भने आफ्नो देशको सीमा रक्षा गर्न सकिन्न भने त्योभन्दा दुर्भाग्य त अरू के हुन सक्दैन।
हजुर हजुर हजुर
देशको आफ्नो सीमा रक्षा गर्नुपर्छ। विश्वमा कैयौँ यस्ता देशहरू छन् कि सयौँ वर्ष लडेर चाहिँ आफ्नो चाहिँ सीमा रेखा ल्याएका देशहरू पनि छन्।
हजुर
त्यस कारण हामीले हाम्रो सीमा रक्षा गर्नुपर्छ।
हजुर।
अर्कालाई गाली गर्नुभन्दा हामी आफैले चाहिँ
अब यो सीमा त उसले लैसक्यो, मेरो तेरा मैले छोएकै छैन भन्छ भारतले, अब त्यो ल्याउने कसरी?
अब यो सप्रमाणका कुरा हुन्छन् जगत सर, यो बिना सप्रमाण हावादारी बोलेर हुँदैन।
हजुर हजुर
त्यसकारण हाम्रो चाहिँ सुगौली सन्धिमा भएको कागज हामीसँग हुनुपर्छ।
हजुर हजुर
त्यसमा मैले जानकार गरे अनुसार महाकालीको पश्चिमपट्टिको भाग अथवा महाकालीदेखि पूर्वपट्टिको भाग सबै नेपालको हुनेछ भनेर लेखेको छ भन्ने कुरा सुने, मैले हेरेँ।
हजुर हजुर
त्यसकारण के त भने महाकाली हाम्रो हो। र अर्को कुरा सप्रमाण तपाईँलाई मैले के दिन्छु भने टिङ्कर, लिपुलेक, लिम्पुवाधुरामा नेपालीहरू बसेका छन्। अहिले 6 महिना माथि बस्छन्, 6 महिना तल बस्छन्।
हजुर
र त्यहाँ सौका जातिहरू छन्। सौका भनेको एक प्रकारको मगर जाति हो।
हजुर
त्यो मगर जातिसँग नेपालले तिरो लिएको छ।
हजुर
मालपोत तिरो भन्नाले मालपोत तिरो, त्यो तिरो हुन्थ्यो, अहिले मालपोत भन्छौँ, तिरो लिएको छ। त्यसकारण हामीसँग हिजोको नक्सा जुन ब्रिटिस सरकारले दिएको नक्सा हो त्यो अहिले टिङ्कर हाम्रो भागमा छ।
हजुर
तर त्रिपक्षीय ढङ्गबाट त्यसलाई व्यापारी नाक बनाउनु हिजो पनि थियो, आज पनि बनाउन सकिन्छ। तर अहिले जुन बाटो खनेको छ भारतले, मलाई जहाँसम्म त्यो बाटो हाम्रो भूमिमा पर्छ, सबै बाटो हाम्रो भूमिमा पर्छ।
हजुर सबै 80 किलोमिटरै पुरै।
364 किलोमिटर लगभग लगभग त्यो बाटो हाम्रोमा पर्छ। 364 किलोमिटर हराएको भन्ने मैले बुझेको छु। त्यो 364 वर्ग किलोमिटर हामीले पाउनुपर्छ।
हजुर। अनि अब दस्तावेजमा काली नदी भनिन्छ।
त्यस्तो त धेरै लगभग लगभग हो।
काली नदी त्यहाँ एउटा मात्रै नदी बगेको प्रमाण भएन, सानसाना शाखा नदीहरू धेरै आएका हुन्छन्। उसले तल आएर सानो शाखा नदीलाई यो काली भनेर धेरै ठुलो शक्तिले भनिदिएपछि, धेरै जनसङ्ख्या भएको पावरफुलले भनिदिएपछि त्यसलाई मान्नुपर्ने, विश्वले त्यसलाई मान्नुपर्ने पो हो कि?
शक्तिको सवाल हुन्न जगत सर, यसमा शक्तिको सवाल हुन्न, ठुलो र सानोको सवाल पनि हुन्न।
हजुर
तपाईँ अरबपति धनी भए पनि भोट हाल्ने एउटै हो, म कङ्गाली भए पनि भोट हाल्ने एउटै हो। संयुक्त राष्ट्र सदस्य भारत पनि हो, संयुक्त राष्ट्र सदस्य नेपाल पनि हो।
हजुर।
संयुक्त राष्ट्र सङ्घमा भोट हाल्दाखेरि भारत र नेपालको बराबर अधिकार हो।
सुन्नु न, अब यो तपाईँ एउटा नागरिकको हैसियतले यसो भनिरहनु भएको छ, तर जिम्मेवारी पदमा बसेका मान्छे जस्तो भूमि सुधार मन्त्री पद्म अर्यालले नक्सै छैन त्यहाँको त भन्नुहुन्छ, कसरी ल्याउने भन्नुहुन्छ?
मैले पद्म अर्यालजीलाई म के जवाफ दिउँ?
हजुर
कुनै पनि संसारका कुनै पनि मुलुकको नक्सा नभएको मुलुक हुन्न,
हजुर हजुर
कुनै पनि नागरिकको लाल पूर्जा नभएको जग्गा हुँदैन।
हजुर
त्यसकारण नक्सा छैन भनेर अब पद्म अर्यालज्यूले भन्नुभयो, के कारणबाट भन्नुभयो म त्यसको जवाब दिन म चाहन्न।
हजुर
तर हामीसँग यथेष्ट रूपमा हिजो बेलुकाको मैले प्राइम न्युजमा हेर्दा पनि रमेशनाथ पाण्डे जो पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले यथेष्ट प्रमाण मैले छोडेर आएको छु, त्यहाँ हेर्दा हुन्छ त्यो भूमि हाम्रो हो, नेपाल सरकारले खोज्नुपर्छ र सप्रमाणसहित भारतसँग डायलग गर्नुपर्छ, भारतसँग कुरा गर्नुपर्छ र त्यो भूमि फिर्ता गर्नुपर्छ भने मैले हिजो 29 गते बेलुका प्राइम न्युजमा मैले हेरेको छु।
हजुर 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 हजुर। अब यो सबैले भने जस्तै यहाँ पनि राजनीतिक विज्ञ हुनुहुन्छ, उमेरमा नि विज्ञ हुनुहुन्छ, नेपालका धेरैजसो उत्तरी पश्चिमी सिमाना धेरै चार्नु भएको छ र आफ्नो बौद्धिक क्षेत्रबाट अहिलेको सरकारले के गर्न उपयुक्त हुन्छ, सल्लाह दिनु पर्यो।
अब अहिलेको परिवेशमा सरकार पूर्ण रूपमा आफू बलवान हुनुपर्छ, आत्मसन्तुष्ट हुनुपर्छ, आत्माले देख्नुपर्छ कि आफ्ना प्रमाणहरू कहाँ कहाँ छन् खोज्नुपर्छ एक नम्बरमा।
हजुर हजुर
नम्बर 2 के हो त भनेदेखि भारतसँग
हजुर
निडरका साथ बस्नुपर्छ, वार्ता गर्नुपर्छ, तर सचिव स्तरीय अथवा कुनै मन्त्री स्तरीय होइन, त्यसको निश्चित टोली बनाएर सीमाविदहरूलाई लगेर मन्त्री जानुपर्छ मन्त्री, प्रधानमन्त्री जानुपर्छ प्रधानमन्त्री लगेर आफ्ना सप्रमाणसहित तेर्साउनुपर्छ।
हजुर हजुर हजुर
भारतले मलाई जहाँसम्म विश्वास लाग्छ, हुन त यस्ता अहिले पो टिङ्करको कुरा आयो, लिपुलेक लिम्पुवाधुराको कुरा आयो, सुस्ताका कुरा आउलान्, झापाका कुराहरू छन्, त्यस्ता त धेरै ठाउँमा सीमाबिच गडबड भएको छ।
हजुर हजुर हजुर
त्यसैले के त भनेदेखि पहिलो कुरो त हाम्रो सीमारेखाहरू बलियो बनाउनुपर्छ, वार्ता गर्नुपर्छ, चिनसँग भने चिनसँग, भारतसँग भने भारतसँग। अहिले वार्ता गर्ने भनेको मेरो प्राथमिकता भारतसँग हो, भारतसँग बस्नुपर्छ।
हजुर हजुर। अब यो राजनीतिक वृत्तमा के आइरहेछ भनेपछि यो सीमा अहिले लकडाउन भइरहेको अवस्थामा सीमा पनि तारबारको बन्दोबस्त गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। के कति सत्य छ, गलत छ, के छ?
यस बारेमा मलाई जहाँसम्म लाग्छ मैले धेरै पटक यो लेख लेखिसकेको छु, किताबहरू पनि निस्किसकेका छ होइन।
हजुर हजुर
त के हो भने पहिला के थियो भने अलिकति समय पाऊँ मैले, हिजो 2026 सालसम्म नेपालको उत्तरी सीमामा भारतीय सेनाहरू बसेका थिए
हजुर हजुर हजुर
र 1962मा चीन र भारतको लडाइँ हुँदाखेरि टिङ्करमा जुन आएर अहिले सेनाहरू बसिरहेछ त्यही कारण हो।
हजुर हजुर
त्यस कारण ती चाहिँ 26 सालमा चाहिँ नेपाल सरकारले बाहिर उनको भारतीय सेनाहरूलाई पठाइदियो। ल मलाई सम्झना छ 28 ठाउँमा सेनाहरू बसेका थिए नेपालको उत्तरी सीमामा। तपाइयो भने अहिले जुन आइरहेछ, जुन तपाईँले भन्नुभयो, यहाँले जुन भन्नुभयो कि काँडातारका कुराहरू, मैले के भन्छु भने काँडातार होइन, हाम्रो सीमामा जसरी हजुरले यहाँ सिमेन्टीको बार लाएर आफ्नो कम्पाउन्ड तयार गर्नुभएको छ त्यस्तै प्रकारले चाहे त्यो चिनको ग्रेट वाल होस् चाहे बर्लिनको पर्खाल होस्, बर्लिनको पर्खाल त भत्क्यो, तथापि हाम्रो सीमाहरू हाम्रा पशु पन्छीहरू आवतजावत आउने ठाउँ, हाम्रा भारतीय नागरिकहरू हाम्रा नेपाली नागरिकहरू आउने जाने ठाउँ निश्चित द्वार राखेर, त्यो त नेपाल सरकारले गर्ने कुरा हो, मैले गर्न सक्ने कुरा आएन, निश्चित ठाउँ राखेर हामीले चाहिँ हाम्रो सीमारेखा टोटल्ली बन्द गर्नुपर्छ।
हजुर हजुर हजुर। यहाँ यसो छ नि त, त्यसो गर्दाखेरि हाम्रो एउटा ताकत नपुग्ला, अर्थतन्त्रले नजान्ला, आफ्नो ठाउँमा एउटा कुरा छ। अर्को के छ भने वन्यजन्तुहरू धेरै जसो जङ्गल त्यो सीमा रेखामा धेरै जसो कि नदी कि वन्य जङ्गलहरू भएको हुनाले वन्यजन्तुहरू त एक देशको मात्रै हुँदैन, ऊ त सबैतिर चर्ने करिडोर चाहियो त्यसलाई, वल्लो देश पल्लो देश जहाँ पनि जानु पाउनु पऱ्यो, त्यसलाई फेरि नाकाबन्दी होला, यो विषय पनि त छ नि।
मैले भनेँ नि, यहाँलाई अनुरोध गरेँ नि मैले, मानिसहरू आवत जावत गर्ने द्वार र पशु पन्छीहरू आउने जाने द्वार, कोरिडोर जुन शब्द निकाल्नुभयो कोरिडोर, त्यो राखेर बाँकी चाहिँ सिल गर्नुपर्छ भन्छु मैले।
हजुर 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 हजुर।
त्यसको निमित्त नेपाल सरकार तयार हुनुपर्छ।
नेपाल सरकारले त्यसको लागि बजेट छुटाउने हैसियत पनि नेपाल सरकार छैन। अनि त्यो तारबार लाउने बेलामा इन्डिया आएर त्यो तारबार फालिदिन्छ दिनदिनै, अनि उनीहरू शक्तिशाली छ, उनीहरू दादागिरी गर्छ, के गर्ने त्यति बेला?
अब दादागिरी नै गर्ने हो भनेदेखि त हाम्रो भनाइ केही भएन।
हजुर
हामी सानो देश छौँ, जनसङ्ख्या थोरै छ, आणविक शक्ति पनि कम छ हामीसँग।
हजुर
तर मलाई जहाँसम्म लाग्छ भारतको एउटा भाइ जस्तो भएर बसेका छन्, हाम्रो पूर्वीय संस्कृतिमा बाँधेको हो, हाम्रो नाता रोटी बेटी आदि इत्यादि जे छ भारतसँग छ, संस्कृति मिल्छ, बोलचाल मिल्छ, रहनसहन मिल्छ, खानपिन मिल्छ।
हजुर हजुर हजुर
त्यस कारण भारतको हामीले माया पाउनुपर्छ। हाम्रो अभिभावक पनि हो एक प्रकारको, तथा अभिभावकले आफ्नो छोराछोरीलाई चाहिँ हेला गर्दैन, मलाई विश्वास छ।
हजुर
त्यसैले के त भनेदेखि सीमा बाँध्दैमा भत्काउँछ भन्ने कुरा चाहिँ हुन सक्दैन, त्यो अन्तर्राष्ट्रिय कानुनभित्र नै पर्छ होला।
हजुर
त्यसैले हामीले सीमामा बाँध्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सीमामा, दक्षिणी सीमामा वाल लाउने कुरामा नेपाली जनताले अथाह माया गर्नेछन् र नेपाली जनताले नेपाल सरकारलाई पूर्ण रूपमा सहयोग गर्नेछन्। चाहे त्यो हिजो कोरोनाको बारेमा अहिले पनि हेर्नुहोस्, सुशील पाण्डेको अभियान टेलिभिजनमा हेर्नुहोस्, अभियान होइन सरी, त्यो एबी न्युज टेलिभिजनमा हेर्नुहोस्, अथवा हाम्रो एउटा कणेलजी हुनुहुन्छ कृष्ण कणेल, हेर्नुभयो भने उहाँहरूले करोडौँ करोडौँ ल्याएर राहत बाँडिरहनु भएको छ।
हजुर
उहाँ कृष्ण कणेल र सुशील पाण्डेको बारेमा पनि मैले लेख लेखेको छु। म अब चाहिँ चितवन पोस्टमा दिनेवाला छु, छाप्नुहुन्छ छाप्नु त आफ्नो ठाउँमा छ। त्यसैले के त जुन तपाईँले अभियान चलाइरहनु भएको छ यो संसारका मान्छेले हेर्नुपर्छ र यो बुझ्नुपर्छ।
हजुर
र नेपाली जनताले मलाई जहाँसम्म लाग्छ आफ्ना सीमारेखाहरू चाहे उत्तरको होस् चाहे दक्षिणको होस्, सीमारेखा लाउने कुरामा अथाह चाहिँ माया गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हजुर
हामी एउटा अभियान चलाउन सक्छौँ र नेपाली जनताले अथाह रूपमा चाहिँ पैसा उठाएर चाहिँ नेपाल सरकारलाई सपोर्ट पनि गर्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ।
हजुर हजुर। अनि त्यसको विषयमा यहाँलाई चितवनको तर्फबाट बोल्दाखेरि?
अनि चितवन तर्फबाट बोलाउँला अथवा नेपालकै तर्फबाट बोलाउँ, म एउटा नागरिक हुँ, मलाई साह्रो नागरिक हुँ, मैले आफ्नो विवेकमा लागेको कुरा बोल्न पाउँछु र चितवनमा कतै बोल्न पाएँ भने यदि नेपाल सरकारले एजेन्डा ल्याउनु पर्यो, पहिलो कुरा त एजेन्डा ल्याइदिनु पर्यो, मैले ल्याएर त हुँदैन।
हजुर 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 हजुर
त्यस कारण नेपाल सरकारले भारतको दक्षिणपट्टिको सिमानाहरू हामीले चाहिँ बन्द गर्दैछौँ,
हजुर
ल सहयोग गर्नुहोस् भनेर भन्यो भने मलाई जहाँसम्म लाग्छ नेपाली जनताले घरमा भएको बाख्रा बेचेर कुखुरा बेचेर पनि त्यो सीमारेखाको लागि पैसा दिन्छन् भन्ने मलाई विश्वास छ।
भन्यो भने हजुर हजुर यहाँनिर कमल मल्लको तर्फबाट के हुनसक्छ?
मसँग जति छ जे गर्न सक्छु म हार्दिकताको साथ मेरो देश बचाउनको निमित्त, धरती मातालाई बचाउनको निमित्त मैले रगत दिन पनि तयार छु।
हजुर
रकमको कुरा मसँग जे छ जति छ म त्यो दिन तयार छु।
हस्। अनि अब अलिकति हामी यहीँनिर छौँ, हामीले त रकम जम्मा गर्छौँ, दिन्छौँ सरकारलाई, ल ठिक छ। सरकारले त्यो त्यसो गर्न त सक्दैन। किन सक्दैन भनेपछि अहिलेसम्म नेपालको इतिहासमा नेपालका सरकारहरू जति बने राणा शासनदेखि अहिलेसम्मका भारतको आशीर्वादमा बने, यिनीहरूको हेडक्वार्टर नै दिल्ली भनेर भनिन्छ। र अहिलेसम्म कुनै पनि भारतको आशीर्वाद बिना कुनै न राजा टिके न कोही टिके। हौटबाजी हुन्छ, सरकार मलाई पुऱ्याइदिएर हौटबाजी हर्जना चढाउन के भेटी चढाउन पुग्छन्, कोहीले महाकाली चढाउन जान्छन्, कोहीले नारायणी यो गण्डकी चढाएर गयो, कोहीले कोशी चढाएर, यो चढाएर नै राजनीतिमा आएका छन्। चढाइ भएका दिल्लीलाई चढाइ भएर कोही नै आएको छैन। अब यस्ता सरकारले त्यहाँ तारबार लगाउँछन्, बार बेर लगाउँछन्, सिमानाको सुरक्षा गर्छन् भन्ने हामीलाई विश्वास हामीले गर्ने।
अब विश्वास नगरौँ, कसलाई विश्वास गरौँ?
हजुर
गरौँ। तपाईँले भनेको कुराहरूमा केही अलिकति समर्थन, म चाहिँ समर्थन जनाएँ होइन, जससँग आँट छैन।
हजुर हजुर
यो सन्तान त वीर बलभद्रको सन्तान हो, भक्ति थापाको सन्तान हो,
हजुर हजुर
दशरथ चन्दको सन्तान हो, गङ्गालालको सन्तान हो।
हजुर।
त्यस कारण यो सत्तामा कुनै कुरा होइन। तपाईँले
यहाँ समस्या के छ भने जस्तो भूकम्पको बेलामा सबै नेपालीहरूले सहयोग गरे, विदेशीले सहयोग गरे, बिचरा यी पीडितहरूलाई सहयोग गर भनेर दिए। सरकारले के गर्यो भने एक द्वार पर्ने भनिदियो, मकहाँ जम्मा गर सबैले, मकहाँ डम्पिङ गर भन्यो, डम्पिङ भयो, कुहेर गयो, खानेले उनीहरूले खाए, उनीहरूले लाने नगद चाहिँ उनीहरूले हँसुले, अरू सामग्री जिन्सीहरू चाहिँ कुहेर गयो है, पीडितले पाएन।
दुर्भाग्य
अब अहिले लकडाउन बेला पनि करिब त्यस्तै आइरहेको छ। त्यस्तै सीमाको तारबारको कुराहरू आउँछ या पर्खालको कुरा आउँछ, त्यति बेला हामी सहयोग उठाउँला, तर 100 रुपियाँको हुने ग्यारेन्टी छैन।
असाध्यै राम्रो हो। मैले पनि थाहा पाएको हिजो भूकम्पको बेलामा अरबौँ अरबौँ रुपियाँ पायो, अहिले चामल कुहेर गयो अरे, दाल कुहेर गएको सुने होइन, बडा दुःख लाग्यो, आँखाबाट आँसु पनि आयो।
हजुर हजुर
त अहिले पनि सरकारले पनि नागरिक समाजलाई विश्वास गर्नुपर्छ।
हजुर
विकल्प सरकार सबै कुरा होइन जगत सर, नागरिक समाज छ अथवा स्वच्छ छविका मान्छेहरू, यो देशलाई माया गर्ने मान्छेहरू पनि छन्।
हजुर
ती मान्छेहरूलाई ल्याएर राख्ने हो भने मलाई जहाँसम्म लाग्छ दक्षिणपट्टिको सीमारेखा टोटल्ली बन्द गर्न सकिन्छ र यो देशको सार्वभौम शक्ति बचाउन सकिन्छ।
हजुर
अन्यथा अब यो सधैँ उनी अर्काको इसारामा नाच्ने हो, अर्काले मादल बजाउँछ म नाच्ने हो, मादल बन्द भयो भने के अन्त?
हजुर। अब हामी अलिकति प्रसङ्ग बदलौँ, हामी जुन धरातलमा छौँ त्यहीँनिर आउँ है।
हजुर, हस् हस् हस्।
यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी शक्तिशाली महान पार्टीको सदस्य, जिल्ला सदस्य हुनुहुन्छ। यो महान पार्टीको जिल्ला सदस्य यहाँ हुँदा हुँदै पनि यो महान पार्टीका केही कर्मचारीहरूले अहिलेको यो विपदमा बेलामा खोलिएको, बहाना बनाएर खोलिएको भन्नु पऱ्यो। अब यो कोरोना अस्पतालबाट विभिन्न सामग्रीहरू चोरी भए। एउटा सामान्य टोयलेट बनाएको 25 लाखको बिल आएको छ, दुई चारवटा चप्पल किनेको अनि 11-12 लाखको बिल आएको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइसक्यो, मिडियामा आइसक्यो। अब यो महान पार्टी चुप्ला टुटुलो हेरेर बस्ने हो, बदनाम कमाएर बस्ने कि तिनीहरूलाई कारवाही गर्ने हो?
एउटा कुरा त महान पार्टी होस् अथवा सानो पार्टी होस्, कुनै पनि विकृति गर्ने मान्छे अथवा समाजमा नचाहिने मानिस
हजुर हजुर हजुर
जोसुकै होस् त्यसलाई कारवाही गर्नुपर्छ।
हजुर।
अब कारवाही गर्ने कसले त?
कसले त?
एउटा कुरा, म महान पार्टीको एउटा सदस्य त हुँ, जिल्ला कमिटी सदस्य त हुँ, तर मभन्दा पनि जिल्ला कमिटीमा पनि मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ,
हजुर
उहाँहरूले छानबिन गर्नुपर्छ।
हजुर
त्यो छानबिन उहाँहरूले बोलाएमा म पनि जानुपर्छ।
हजुर
अनि त्यो जुन कुकृति गरेको जुन व्यक्ति हो त्यसको चाहिँ छिनफान गरेर जे कानुनले के ठहर्छ, ठ्याक्कै मैले यो भन्न त सक्दिनँ, फेरि कानुनले जे ठहर्छ त्यसलाई कानुन कारवाही गर्नुपर्छ।
हजुर,
किनभने यसरी नै जो जसले चोर्छन्, जो जसले डाँकाइ गर्छन्, जसले फटा बोल्छन्, तिनीहरूलाई संरक्षण गर्दै हिँड्ने भनेदेखि त हाम्रो पार्टीको अस्तित्व कस्तो होला,
कहाँ के रह्यो?
गएर होला।
हजुर
त्यसैले के त भनेदेखि हजुरले भनेको राम्रो कुरा हो। त्यहाँ भ्रष्टाचार भएको सुनेको छु मैले, होइन?
हजुर।
त्यहाँ भएकै हो कि होइन कि, त्यहाँ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, मेरो पार्टीका आदरणीय व्यक्ति नेताहरू गणहरू हुनुहुन्छ, उहाँले हेर्नुभएको छ, घुम्नुभएको छ। त्यस कारण सत्य तथ्य पत्ता लगाउने, भएको हो कारवाही गर्ने, भएको होइन राम्रो काम गरेको पुरस्कार पनि दिने। किनभने जहाँ दण्ड हुन्छ त्यहाँ पुरस्कार हुन्छ, जहाँ पुरस्कार हुन्छ त्यहाँ दण्ड पनि हुन्छ।
यसको अभियान त यहाँले आजदेखि चलाउन सक्नुहुन्छ नि, किनभने जस्तो हामीले यहाँलाई भन्यो, हामीले।